यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मिडीको क्रेज हाम्रो कटारीमा पनि। Hello guys, welcome to my new vlog. र आज चाहिँ डे 3, 100 डेज च्यालेन्जको डे 3 हो। र म चाहिँ आज बिहानै उठिसकेँ र आज हेर्न सक्नुहुन्छ बिहान बिहानै यस्तो सुकाएर चाहिँ हाम्रो छतमा चाहिँ होइन, अनि घाममा सुकाएर छ खासमा। र म चाहिँ बिहानै उठेर के के गरेँ भने अब अलिअलि काम हुन्छ नि त रुममा, अलिअलि भाँडासाँडा माझ्ने यसो अब त कामहरू, अनि खाना चाहिँ बसालिसकेको छ, अब पाक्न जाँदैछ। अनि म चाहिँ एकछिन यहाँ घाम तापिरहेको छु, यहाँ घाम हेर्न सक्नुहुन्छ, घाम तापिरहेको छु, एकछिन बसिरहेको छु म। अनि मैले चाहिँ खासै अहिले चाहिँ मुख पनि धुएको छैन, अब मुख पनि धुनुपर्ने होइन, चुरुक्क उठेर यहाँनिर काम गरेर यहाँ बाहिर निक्लेँ म। अनि भ्लगिङ गर्नुपर्ने भन्ने याद आयो र मैले भ्लग गर्दैछु। र यो चाहिँ धोएको लुगा हेर्न सक्नुहुन्छ, यही हो। अनि यहाँनिर म बसेर हेर्दैछु माहौलहरू। अनि भर्खरै चाहिँ हाम्रो यहाँनिर बिहान बिहानै के भन्छ भने हाम्रो इलेक्सन हुँदैछ नि त, त्यतिखेर हाम्रो मिडीहरू ट्रेनिङ गर्नको लागि बिहान बिहान यहाँबाट गइरहेको थियो। मैले त्यो जुरुको उठेर हेरेर अनि भिडियो पनि बनाएँ मैले बनाउनु चाहिँ, त्यहाँदेखि मिडीहरू गएको थियो। अनि अब आउँदो इलेक्सन हुँदैछ, अब के छ तपाईँहरू कुनमा भोट हाल्नुहुन्छ त्यो कमेन्ट गरिदिनु होला। र मेरो चाहिँ मसँग पनि अब भोटर कार्ड छ, नागरिकताहरू सब छ नि त, अब 18 हो नि त, म पनि 18 क्रसै हो लगभग, त्यसकै आसपास हो। त्यसैले गर्दाखेरि मसँग पनि छ भोट कार्ड। र म चाहिँ यसपालि घन्टी हो। र तपाईँहरू पनि एकदम राम्रोलाई हाल्नु होला, आफूलाई नछानेर, त्यही भन्न चाहन्छु। र मेरो चाहिँ यहाँनिर एकदमै खाना पनि पाकिसकेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पाकिसकेको छ, ग्यास पनि भर्खरै अफ गरेँ होइन। र अब चाहिँ अब तरकारी हेर्नुपर्ने हुन्छ, तरकारी के के छ अब तरकारी हेरेर तरकारी बनाउनु पर्ने हुन्छ। यो चाहिँ हिजो ल्याएको थियो हामीले, यो सरसफाइ पनि गर्नुपर्ने, रुम अलिक फोहोर फोहोर छ होइन। अब सरसफाइ गरेर अनि तरकारी के कसो हुन्छ के छ यही काटौँ न, नत्र केही लिएर खानु पर्ला। आज चाहिँ म एक्लै हो नि त, अब साथी पनि उता गएको छ, त्यसले गर्दा अब म एक्लै हो, जे खाँदा नि हुन्छ। एक्लैलाई त अब भात छँदैछ, हिजो बेलुका पनि थोरै भात रहेछ यहाँनिर, त्यो पनि मिलाएर खानु पर्ला। अनि अब केही लिएर खाऊँ न, नत्र केही छैन भने। ल अब चाहिँ म चाहिँ होइन तरकारी बनाउन लाग्दैछु। म चाहिँ पसल गएको थिएँ भर्खरै, पसलबाट एउटा वाइवाई चाउचाउ लिएर आएको, अनि कन्ती पनि बसालिसक्यो। अब म तपाईँलाई सिकाउँछु कसरी पकाउँछ भनेर होइन, हेर्दै गर्नु होला। म सिकाउनु गइरहेको छु, मलाई पनि खासै चाहिँ आउँदैन, तर म सिकाउँछु, हेर्नु न। तपाईँहरूलाई पनि आउँदैन त होला नि, आउँदैन भने हेर्नु, आउँछ भने त आइहाल्छ नि। हेर्नु न, हेर्नु, हेर्न चाहिँ हेर्नु, छुटाउनु चाहिँ भएन। यहाँ हेर्न सक्नुहुन्छ, अलिकति म कराईलाई मिलाउँदैछु, अलिकति बाङ्गो बसेको रहेछ होइन, सिधा बस्यो। अब चाहिँ म यसमा घिउ हाल्न गइरहेको छु, तेल हाल्न गइरहेको छु र सबैलाई देखाउँछु म पालै पालै स्टेप बाई स्टेप के गर्ने भनेर, हेर्दै गर्नु होला है त। सबसे सुरुमा चाहिँ मैले यहाँ हेर्न सक्नु तेल हालिसकेको छु र त्यसपछि अब हामीले प्याज काट्नुपर्ने हुन्छ। प्याज कहाँ छ? प्याज एउटा काटेर हाल्नुपर्ने हुन्छ। मैले प्याज पनि निकालिसकेको छु। अब प्याज काटौँ अनि हालौँ है त। मैले प्याज काटेर रेडी बनाइसकेँ होइन, यहाँ हेर्न सक्नुहुन्छ। अब हाल्नुपर्ने हुन्छ यहाँ चाहिँ प्याज चाहिँ। ल म यहाँ प्याज त डल्लै रहेछ त। र प्याज हालिसकेपछि यहाँनिर चाउचाउ हालेर एकछिन फ्राई गर्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँहरू बनाउँदै हुन्छ नि यही तरिकाले बनाउन सक्नुहुन्छ, एकदम मिठो हुनेछ। प्याज चाहिँ मेरो अलिक ठुल्ठुलो भएछ होइन, एकछिन एकछिन फ्राई गर्नु। त्यसपछि चाहिँ यहाँनिर पानी हालेर मरमसला हाल्दा पनि एकदम यहाँ मिठो हुन्छ। यहाँ फ्राई पनि हाम्रो भइसकेको छ र अब पानी हालौँ। पानी चाहिँ यति नै हाल्दा नि हुन्छ, किनकि एकजना हो नि त। अब र मैले चाहिँ यहाँनिर मसलाहरू पनि हालिसकेको छु, हेर्न सक्नुहुन्छ कस्तो हुन्छ। अब राम्रो छ हेर्दा त। अब नुन हाल्नुपर्ने बेला भएको छ, नुन पनि हाल्नु बेला। नुन रहेको छ यता। नुन कति धेरै हुन्छ क्या, यति नुन ठिक्क हुनेछ। धेरै भयो भने पानी थप्नुपर्छ यसलाई, थोरै पानी चाहिँ थपिदिउँ यसको लागि। किनभने नुन धेरै भयो नि त, पानी त अब एकछिनपछि सुकिहाल्छ नि। थोरै यहाँनिर थोरै मसला हालौँ स्वादको लागि।
गाइज, म चाहिँ अहिले भर्खर सुतिरहेको रहेछु होइन। अहिले चाहिँ दिउँसो करिब 2-3 बजिसक्यो र म चाहिँ भर्खर उठेको, उठेर मुख सुख धोएँ होइन। र तपाईँहरूले चाहिँ एकदमै दिनदिनै सेम सेम भयो भन्नुभयो होला, तर हेर्दै गर्नु केही दिनपछि नयाँ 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 कुराहरू पनि म सोध्छु र भ्लगमा ल्याउने ट्राई गर्नेछु। अहिले चाहिँ म सुते सुते भएछ, किनभने रुममा एक्लै छ अनि त्यही भएर सुतेको क्या, त्यही भएर राति पनि अलिकति ढिलो सुतेको थिएँ, त्यही भएर आज सुते सुते भएछ। अब चाहिँ म क्लास जानुपर्ने, अब चाहिँ क्लासतिर गएर पनि अब चाहिँ एकदमै प्र्याक्टिस गर्नुपर्ने हुन्छ, किनकि धेरै पनि त अब प्र्याक्टिस नगरेको हुन्छ नि। प्र्याक्टिस गरेँ तर खासै गरेन, अलिअलि मात्र गऱ्यो। अब गएर चाहिँ अब अलिक खतरै प्र्याक्टिस गर्नुपर्ने भयो। स्टुडेन्टहरू पनि कम हुँदैछ, अब डान्स क्लासलाई पनि अलिक ध्यान दिएर चलाउनु पर्ने बेला भयो। अब चाहिँ क्लासतिर जानु अब रेडी हुनु पऱ्यो। ल गाइज, म चाहिँ अब रुमबाट निक्लिन आँटेको क्लासको लागि र म रुममा चाहिँ तालसा चलाइसकेँ होइन। अब चाहिँ म यहाँबाट निस्केको, उतै गएर भेटौँ है त। ल गाइज, हेर्न सक्नुहुन्छ म चाहिँ अहिले फाइनल क्लास पुगिसकेँ होइन। अब चाहिँ मेरो काम भनेको चाहिँ अब पानीहरू खाली छ नि त, हिजो पनि पानी भरेको थियो, अब सकेछ पानी भरेर। अनि क्लास पनि फोहोर भइरहेको छ, क्लास पनि एकचोटि सफा गर्नु पर्ला। अनि त्यसपछि चाहिँ प्र्याक्टिसतिर जाउँ। सुरुमा चाहिँ पानी सानी भरौँ अनि क्लास सफा गरौँ है त। एकदम फोहोर भएको छ क्लास चाहिँ, यता यता फोहोर, यता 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 सुत्ता फोहोर फोहोर देखिरहेको छ क्लासलाई। क्लास सफा गर्नुपर्छ सुरुमा, पानी पनि भर्नु पऱ्यो। यहाँ हेर्न सक्नुहुन्छ पानी चाहिँ फाइनली 3 बोतल भरिसक्यो, त्यो पुरा आजलाई पुगिहाल्छ। त्यसै गरी अब चाहिँ म क्लास सफा गर्नु गइरहेको छु। क्लास हेर्न सक्नुहुन्छ अलिक फोहोरै फोहोर छ, एक दुई दिन नबढालेको, अब क्लास बढालौँ अनि त्यसपछि गीत सित बजाएर प्र्याक्टिस गर्नु पर्ला। सुरुमा चाहिँ क्लास बढालौँ है त। कुचो यहाँ छ। क्लास बढाले पनि सकिसक्यो, हेर्न सक्नुहुन्छ। अब अघिको भन्दा एकदम राम्रो देखिरहेछ, ऐनामा हेर्न सक्नुहुन्छ एकदम राम्रो देखाएको छ क्लास चाहिँ अब चाहिँ। र म चाहिँ अघि चाहिँ क्लास गर्दा गर्दै त्यहाँदेखि क्लास सकेर होइन, म चाहिँ यता मरुवातिर आएको छु। अघि चाहिँ मलाई के भएको थियो भने एउटा नानीले चक्लेट पनि दिएको थियो, चक्लेट चाहिँ मैले आज चक्लेट डे रहेछ, चक्लेट चाहिँ मैले खाइसकेँ होइन। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यता घरमा हो, यहाँनिर यता मामा घर हो, यो चाहिँ केटाहरू यता छ, म यहाँ छु होइन। र अब चाहिँ म के भन्नु आएको भने लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्तै रमाइलो भिडियोको लागि चाहिँ लाइक सेयर सब्सक्राइब गरेर राख्नु होला। हस् त धन्यवाद।